दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामी सँगै रहनुहोस्। प्रधान न्यायाधीशले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको समाचार विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता। यसबारेमा विशेष जानकारी आजको समाचारमा। दुर्गा प्रसाईको बयानले पूर्व राजा ज्ञानेन्द्र शाह फस्ने सम्भावना, 3 दिन हेर्न नभ्याइनेमा परेको भट्ट विरुद्धको रेट, न्यायाधीश शर्मा र पाण्डेको इजलासमा के आउला फैसला। गभर्नर नियुक्तिमा देउबालाई धर्म सङ्कट, सरकार ढल्ने सम्भावना कतिको प्रबल। हलचोकास भैरवको ऐतिहासिक 12 वर्षीय नाच आजको समाचारमा। देउबाको ब्याङ्कक भ्रमण सत्ता फेरबदलको रणनीति हुन सक्नेमा नेकपा एमालेको आशंका। भारतीय प्रधानमन्त्रीले नेपालका धार्मिक स्थलको प्रचार गर्छन्, हाम्रा प्रधानमन्त्रीहरूलाई के को टनटन भएको हो? धनराज गुरुङको भनाइ, यसबारेमा पनि विशेष जानकारी। एसीको परीक्षा वैशाख 21 गतेका लागि राष्ट्रिय परीक्षा बोर्डले तोक्यो। कश्मीर हमलामा मारिएका नेपाली बुटोल रूपन्देहीका सुदीप नेउपाने भएको खुलासा। रवि लामिछानेबारे आयो सर्वोच्च अदालतबाट यस्तो आदेश। साउदी अरेबियाबाट फर्के लगत्तै नरेन्द्र मोदीको प्रतिबद्धता, आतंकवादी आक्रमणका जिम्मेवार छोडिने छैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 3 दिन लगातार हेर्न नभ्याइनेमा गभर्नर नियुक्त सम्बन्धित डा गुणाकर भट्ट विरुद्धको रेटको पेशी आज बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। यो रेटको पेशी आज 11औं नम्बरमा परेको छ। अधिवक्ताद्वय विशाल थापा र प्रतिभा उप्रेतीले दायर गरेको यो रिटको पेशी आइतबार न्यायाधीशद्वय महेश शर्मा पौडेल र बालकृष्ण ढकालको इजलासमा 17औं नम्बरमा परेको थियो। यसअघि सोमबार 13औं र आइतबार 40औं नम्बरमा पेशी तोकिएको थियो। भट्टराई गभर्नर बनाउन लागि भन्दै उनी विरुद्ध पनि पूरक रिट दायर भएको हो। सरकारले गभर्नर बन्न 65 वर्षे उमेर हद नलाग्ने गरी संशोधन गरेको गभर्नर नियुक्ति मापदण्ड विरुद्धको रिट पनि सँगै छ। उक्त रिटमा अन्तरिम आदेश भएर तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा आदेश जारी भइसकेको छ। यसबीचमा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक पदबाट राजीनामा दिएर गभर्नर बन्ने दौडमा लागेका भट्ट विरुद्ध पनि रिट परेको हो। शुक्रबार दर्ता भएको रिट हेर्न नभ्याइनेमा पर्दै आएको छ। दर्शक महानुभाव, राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै वक्तव्य मार्फत आतंकवादी आक्रमणको निन्दा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, भारतको पहलगाममा भएको आतंकवादी हमलामा निर्दोष नागरिकहरूको ज्यान गएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। साथै उनले भनेका छन्, निरपराध मानिसहरूलाई लक्षित गर्दै गरिने यस्ता हिंसात्मक कार्यहरू अत्यन्तै निन्दनीय छन् र कडाभन्दा कडा शब्दमा भर्सना गर्नुपर्दछ। राष्ट्रपति पौडेलले आफ्ना प्रियजन गुमाएका परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहलगाममा आक्रमणको निन्दा गर्दै आतंकवाद विरुद्ध नेपाल भारतको साथमा रहेको जनाएका छन्। प्रधानमन्त्री ओलीले पनि सामाजिक सञ्जाल एक्समा लेखेका छन्, पहलगाममा भएको आतंकवादी हमलाका पीडितहरूप्रति गहिरो समवेदना, नेपाल भारतको साथमा दृढतापूर्वक उभिएको छ र आतंकवादका कुनै पनि र सबै कार्यहरूको कडा निन्दा गर्दछ। उनले घटनामा एक नेपाली नागरिकको पनि ज्यान गएको समाचार पुष्टि गर्ने प्रयास भइरहेको जानकारी दिएका छन्। उनी बुटोलका सुदीप नेउपाने रहेको बताइएको छ। पीडितहरूमा एक नेपाली नागरिक रहेको रिपोर्ट प्रमाणित भएको दावी गरेका छन् र आवश्यक सबै सहयोग प्रदान गर्ने बताएका छन्। मंगलबार जम्मू कश्मीरको पहलगामको बैसारन भन्ने ठाउँमा पर्यटकहरूलाई लक्षित गर्दै आतंकवादी आक्रमण हुँदा एक नेपाली सहित कम्तीमा 27 जना मारिएको मिडिया रिपोर्टले सार्वजनिक गरेको छ। यस घटनाको परराष्ट्र मन्त्रालयले पनि भारतमा भएको आतंकवादी हमलाको भर्सना गरेको छ। नेपालले जम्मू तथा कश्मीरको पहलगाममा निर्दोष पर्यटकहरूलाई लक्षित गरी गरिएको बर्बर आतंकवादी हमलाको घोर भर्सना गर्दछ, परराष्ट्र मन्त्रालयले भनेको छ।
दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध आर्थिक कारोबार सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङमा अनुसन्धान थालेको छ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै तीनकुनेमा अराजक प्रदर्शन गरेको कसुरमा 28 चैत्रमा पक्राउ परेका प्रसाई विरुद्ध अनुसन्धानका लागि सीआईबीले अर्को विषय पनि अगाडि सारेको स्रोतले जानकारी दिएको छ। सीआईबीका प्रवक्ता एसपी सुधीर शाहीका अनुसार प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ कसुरमा सीआईबीले अनुसन्धान थालेको हो। त्यसका लागि सीआईबीले उच्च अदालत पाटनबाट पक्राउ अनुमति समेत पाइसकेको छ। तर प्रसाई यसअघि नै पक्राउ परेका कारण उनलाई बयानका लागि जिल्ला प्रहरी परिसरबाट सीआईबी लैजाने तयारी छ। काठमाडौँ प्रहरीले प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान जारी राखेको छ। त्यसबाहेक प्रहरीले थप 3वटा कसुर समेत आकर्षित हुने भन्दै अनुसन्धान थालेको छ। उनीमाथि ज्यान मार्ने उद्योग, आगजनी तथा सामाजिक उपद्रव र कर्तव्य ज्यान मुद्दा समेत अनुसन्धान थालेको प्रहरीले जनाएको छ। चैत्र 15 गते आयोजना गरिएको प्रदर्शनका कमान्डर समेत तोकिएका दुर्गा प्रसाई सहित प्रदर्शनकारीले अराजक गतिविधि गर्दा नियन्त्रणमा लिन प्रहरीले गोली नै ठोक्नु परेको थियो। प्रहरीले अवस्था नियन्त्रणका लागि सयौं राउन्ड गोली र 700 भन्दा बढी असुर ग्यास सेल प्रहार गरेको थियो। प्रहरीको गोली लागेर त्यस दिन काठमाडौँमा 2 जनाको ज्यान गएको थियो। उक्त घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 84 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 9 जनालाई थुना बाहिर राखेर अनुसन्धान थालिएको छ। त्यसबाहेक राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर रावल जबरा पनि छन्। उनी भने छुटेका छन्। सीआईबीले दुर्गा प्रसाईको अवैध कारोबारबारे केही समय अघिदेखि नै अनुसन्धान थालेको थियो। उनी सम्बन्ध कम्पनी तथा उनी नजिकका व्यक्तिको खातामा अस्वाभाविक रूपमा भित्रिएको रकमका बारेमा अनुसन्धान अगाडिदेखि नै थालिएको सीआईबीका एक अधिकारीले जानकारी दिए। ती अधिकारीका अनुसार दुर्गा प्रसाई, उनका आफन्त र उनी सम्बन्ध कम्पनीको कारोबार शङ्कास्पद देखिएको छ। पछिल्लो समय राष्ट्र ब्याङ्क मार्फत नै पत्रचार भएपछि सीआईबीले पक्राउ अनुमति नै लिएर अनुसन्धान थालेको हो। राष्ट्र ब्याङ्कले दुर्गा प्रसाईले विभिन्न मितिमा लिएका ब्याङ्कको कर्जा तथा लगानीबारे अनुसन्धान गर्न पत्रचार गरेको सीआईबीका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्र ब्याङ्कले 2081 माघ 23 गते नै दुर्गा प्रसाईबारे अनुसन्धान गर्न पत्रचार गरिसकेको छ। ती अधिकारीले भने दुर्गाको अवैध कारोबार र विभिन्न ब्याङ्कबाट लिएको कर्जाबारे हामी पहिलादेखि नै अनुसन्धान गरिराखेका थियौँ। पछिल्लो समय राष्ट्र ब्याङ्कको समेत पत्रचारपछि पक्राउ अनुमति लिएका हौँ। प्रसाईले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अरबौं रुपियाँ ऋण लिएर नतिरी विभिन्न बहानामा आलटाल गर्दै आएको आरोप लागेको छ। सीआईबीले मुख्यतः प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण कसुर अन्तर्गत मुद्दामा अनुसन्धान थालेको हो। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणमा कारण देखाउ आदेश जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति लामिछाने तत्काल थुनामुक्त नहुने भएका छन्। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै परेको रेट निवेदनमा सरकारसँग लिखित कारण माग गरेको हो। अबको 15 दिनभित्र सरकारले लामिछानेलाई थुन्नुको लिखित कारण पेश गर्नुपर्नेछ। सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रेट जारी गरेको भए उनले थुना बाहिर बसेर मुद्दा लड्न पाउने थिए। सरकारले लिखित कारण पेश गरेपछि सर्वोच्च अदालतको संयुक्त दुईजना न्यायाधीश सम्मिलित इजलासमा दुवै पक्षका तर्फबाट बहस हुनेछ। बहस सकेपछि सर्वोच्चले लामिछानेलाई थुनिरहन जायज छ वा थुनामुक्त गरेर मुद्दा लड्न दिने भन्ने आदेश जारी गर्नेछ। यसअघि सर्वोच्चले लामिछानेलाई थुन्न नपाउने निवेदनमा कैफियत प्रतिवेदन माग गरेको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश बदर माग गर्दै परेको निवेदनमा आइतबार प्रारम्भिक सुनाइ गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। कैफियत प्रतिवेदनमा आरोपितलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने भन्ने आदेशबारे तल्लो अदालतले कारण र आधार खुलाएको हुन्छ। सोही विवरण सहितको कैफियत आदेश माग्ने आदेश सर्वोच्चले दिएको हो। लामिछाने हाल भैरवा कारागारमा छन्। उनलाई गत चैत्र 22मा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुना पठाउने आदेश गरेको थियो। उच्च अदालतको आदेश गलत भएकाले बदरको माग राखेर लामिछानेले सर्वोच्च अदालतमा छुट्टै निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा सुनाइ गरी सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। त्यसपछि लामिछानेकी पत्नी निकिता पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट दर्ता गराएकी थिइन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी तथा ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश गरेको थियो। आफूलाई धरोटी बढी तोकिएको र धरोटी राख्नुपर्ने जरुरी पनि नभएको भन्दै लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराएका थिए। त्यसैगरी सरकारी वकिलको कार्यालयले थुनामा राख्नुपर्ने लामिछानेलाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको थियो। दुवै पक्षबाट परेको निवेदनमा सुनाइ गर्दै उच्च अदालतले तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालत रूपन्देहीको